एउटा मानिस परिपक्व हुनलाई उसले जीवनमा धोका पाउनै पर्छ क्या। ल ल रेडी।
ओके, ल ल।
धोका दियौ तिमीले कलेजीमा घाउ लाग्यो, बिछोडको गोलीले बदनामको दाग लाग्यो।
रोशन राईलाई म बाल्यकालदेखि चिन्छु। उनलाई पालुवा स्टार भन्थ्यो गाउँमा।
एक्ज्याक्टली।
मैले धोका देऊ गीत गाउन दिनुमा होइन, उनको त्यो सानोदेखिको लगावहरू पनि मैले हेरेँ।
मेरो चेतनामा जहिलेदेखि जस्तो गीत सङ्गीत घुस्यो त्यतिखेरदेखि नै सुनेको गीतमा पर्छ क्या यो गीत चाहिँ।
35 वर्ष अगाडि धोका देऊ तिमीलेको कम्पोजिसन निकै नै पीडामा जन्मिएको सङ्गीत हो त्यो। मेरो एउटा पुरानो हार्मोनियम थियो, त्यो हार्मोनियम पनि मलाई शम्भु राई गायक शम्भु राई दाईले दिनुभएको हार्मोनियम हो।
ए सम्बोध, ए ओके।
चाबेलको अँध्यारो कोठा, त्यो चाहिँ भर्याङको साइडमा थियो क्या त्यो कोठा, र त्यहाँ बत्ती आउँदैन थियो क्या।
ए हजुर।
धोका नपाएको त मान्छे संसारमै हुँदैन नि त।
छैन।
3-4वटा गीत हिट भइन्जेलसम्म पनि राजधानीले मलाई सङ्गीतकार मानेन। स्टिल अहिले पनि यो राईको सङ्गीतकार भन्छ मलाई। त्यो किसिमको भेदभाव, त्यो किसिमको पूर्वाग्रह हामी कहाँ छ, हाम्रो उद्योगमा छ।
त्यो चाहिँ एकदम एकदमै
केकी र रोशनको केमिस्ट्री मिलेको, जोडी मिलेको छ होइन।
केमिस्ट्री जोडी चाहिँ कतिको मिलेको छ।
रोशनलाई अलिकति बढी क्लोजमा देखाइयो कि एक दुईवटा सर्टहरू छ, किन उसको यो शिकारहरू अलिक बढी देखिएको छ, अलिक क्लोजमा उसको हेभी शिकारहरू देखियो कि चोट दियौ तिमीले भनेछ नि, ठ्याक्कै त्यो निधारको खाल्डो क्लोजमा देखाउँदाखेरि यति राम्रो देखाएको छ।
के दाइ प्लिज।
रोशन राईले चाहिँ अब आइन्दा अभिनय चाहिँ नगर्नु भन्ने खालको एक दुईवटा कमेन्टहरू।
त्यो भएर
त्यो दया दाइलाई नै खतरा हुन सक्ला भनेर चाहिँ नगर भन्नुभएको क्या यो चाहिँ खास।
त्यो चाहिँ हो, त्यो जिन्दगीमा धोका के हो भनेर थाहा पाउनुको लागि चाहिँ शान्तिराम दाईलाई सोध्नु भन्छ क्या।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा विशेष व्यक्तित्वहरू हुनुहुन्छ। नेपाली साङ्गीतिक क्षेत्रको चाहिँ एकदमै उहाँहरू चाहिँ जिउँदो इतिहास नै हुनुहुन्छ। एक व्यक्तिको कुरा गर्नुपर्दाखेरि सँगै अर्को व्यक्तिको कुरा गर्नुपर्दाखेरि नेपाली सङ्गीत क्षेत्रमा यति धेरै टाइम दिइसक्नु भएको छ र उहाँहरूले पनि नेपाली गीत सङ्गीतमा चाहिँ धेरै योगदानहरू दिइसक्नु भएको छ। त्यस्ता व्यक्तित्वहरूसँग आज हामी कुराकानी गर्नेछौँ। सो तपाईँहरूले 35 वर्ष अगाडि सिर्जना भएको गीत अहिले धेरै हेरिरहनु भयो होला, धोका दियौ तिमीले। यो गीतको चाहिँ नयाँ भर्जनमा आइसकेको छ रोशन राईको स्वरमा। सो त्यही गीतसँग आज हामी कुराकानी गर्नेछौँ। सो विशाल चौतारी टिभीको पर्दामा हुनुहुन्छ प्राज्ञ सङ्गीतकार शान्तिराम राई दाई हुनुहुन्छ। दाई स्वागत छ, नमस्ते।
नमस्ते।
सँगै हुनुहुन्छ the voice of Nepal season 6मा चाहिँ फर्स्ट रनर अप हुनुभएको रोशन राई। आफैमा पनि एकदमै बहुप्रतिभाशाली हुनुहुन्छ, गायक त हुँदै हो, सँगै सङ्गीतकार पनि हुनुहुन्छ, सँगै गीतहरू पनि लेख्नुहुन्छ। सो हजुरलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
ओके, सो अब धोका दियौ तिमीले 35 वर्ष अगाडिको सृजना अहिले पनि उत्तिकै मान्छेले मन पराउनु भएको छ र अहिलेको जेनेरेसनहरूले पनि होइन, अहिले जेनजी जेनेरेसनहरू भन्छ, यो जेनेरेसनले पनि आत्मसात गरेको यो सङ्गीत, यो सृजना होइन, कस्तो चाहिँ त्यो हुनपर्ने रहेछ र चाहिँ अनि यो किसिमको चाहिँ माया पाइँदो रहेछ जस्तो लाग्छ शान्ति दाई, शान्तिराम दाईबाटै सुरु गरौँ।
अब पछिल्लो समयको ट्रेन्डिङ भाइरल म्युजिकहरू हामीले हेरिरहेछौँ र आजभन्दा 35 वर्ष अगाडि मैले कम्पोज गरेका मेरा सृजनाहरू मैले हेरिरहेको छु।
हजुर।
दुइटैलाई म कम्पेरिजन गरेर हेरिरहेको छु। अहिलेको ट्रेन्डिङ कम्पोजिसनहरू भनेको सोफामा बसेर बर्गर पिज्जा खाँदै बनाइएका कम्पोजिसनहरू हुन् र हिजो 35 वर्ष अगाडि हामीले कम्पोज गरेका सङ्गीतहरू भनेको चाहिँ पुरै दर्द, पीडा, अभावको बिचबाट निक्लेका सङ्गीतहरू हुन्, सिर्जनाहरू हुन्।
हो। आहा। आहा।
त्यो बेला एकदमै कठिन मानव जीवन, यो प्रविधिबाट, यो अहिले यत्रो प्रविधि आयो, यो त कल्पना पनि गरिरहेको थिएन होइन।
एक्ज्याक्टली।
जस्तो हामी सङ्गीतमा लाग्दाखेरि पैसा कमाउँछु भन्ने हिसाबले लागेकै होइन, हामी सङ्गीतमा लागेको भनेको नाम कमाउने मात्रै। रेडियो नेपालबाट नाम फुकिए भयो, त्यत्तिको लागि हामीले चाहिँ नि सारा भविष्य नै हामीले दाउमा लगाएको। विदेशका लोभ लाग्दा कमाइ देखि लगायत ठुल्ठुला अवसरहरूलाई तिलाञ्जली दिँदै केवल नामको लागि हामी सङ्गीतमा लागेको हो।
एकदमै।
त अहिलेको पुस्ताहरूले सिधै कति पैसा आउँछ होइन, कति बिजनेस गर्न सकिन्छ सङ्गीतमा भनेर लाग्ने अहिलेका पुस्ताहरू, र हामी हिजो बरु सङ्गीतमै जिन्दगी सेक्रिफाइस गर्ने, पैसाको त त्यो बेला अब कमाइको त कुरै छैन, पैसा कमिन्छ भन्ने त छँदै थिएन।
एक्ज्याक्टली। एक्ज्याक्टली।
त्यस्तो न च्यानल थियो, न प्लेटफर्म थियो, न स्टेज सोहरू थियो, न महोत्सव थियो, न उत्सव थियो, केही पनि थिएन।
थियो, थिएन।
त्यस्तो बेला हामी चाहिँ म्युजिकमा लाग्यौँ, एउटा जीवन नै सेक्रिफाइस गरेर। त्यो धोका देऊ तिमीलेको कम्पोजिसन निकै नै पीडामा जन्मिएको सङ्गीत हो त्यो। मेरो एउटा पुरानो हार्मोनियम थियो, त्यो हार्मोनियम पनि मलाई शम्भुराई गायक शम्भुराई दाईले दिनुभएको हार्मोनियम हो।
ए शम्भु, ए ओके, शम्भु दाइले।
मैले उहाँको छोरा र छोरी भनौँ, मेरो भतिजो भतिजेनीलाई मैले ट्युसन पढाइदिन्थेँ।
हजुर। ए नाइस, त्यो बेला।
ट्युसन पढाइदिए बापत चाहिँ उहाँले मलाई त्यो हार्मोनियम दिनुभएको थियो। र त्यो हार्मोनियम चाहिँ म चाबेलको अँध्यारो कोठा, त्यो चाहिँ भर्याङको साइडमा थियो क्या त्यो कोठा, र त्यहाँ बत्ती आउँदैन थियो क्या, अनि त्यो बत्ती 24 घन्टा बालिरहनु पर्ने कोठा थियो त्यहाँ।
वाह। ए हजुर।
त्यो कोठामा चाहिँ मलाई त्यो चाहिँ नि हार्मोनियम बजाएर बिहान बेलुकै म कम्पोजर गर्थेँ। र त्यो घर चाहिँ संयोगले सरोज कुमार श्रेष्ठ, जो मेरो एकदमै अब त्यहाँ म धेरै बसेको हिसाबले राम्रो साथी पनि थियो, मिल्ने साथी, त उनी त्यहाँ हार्डवेयर पसल थियो उनी, तर उनी चाहिँ रहरे शौखिन गायक पनि थियो। र मैले त्यो कम्पोज गरिरहँदा एक दिन चाहिँ उसले आएर मन परायो भनौँ न, फेरि यो सुना सुना भने उसले मलाई होइन, त र म नै थियो हाम्रो साथी भएको हिसाबले मैले सुनाएँ। अनि अलिअलि फिटु फिटु भएर आएको थियो बाहिरबाट, ल यो म गाउँछु भनेर उसले भन्यो।
हजुर। आहा।
अनि मलाई चाहिँ के हो भन्दाखेरि त्यो बेला भर्खर कम्पोज गर्दै गरेको होइन, अब कस्तो हो म कम्पोजर हो कि होइन कि म के हो भन्ने मलाई थाहा थिएन होइन, किनभने हाम्रो अहिलेको जस्तो ठुलो सर्कल पनि हुँदैन थियो नि त, सानो सर्कल, मान्छे थोरै।
थिएन, हो हो।
अनि त्यसपछि हामी रेडियो नेपालमा गएर मोनो सिस्टममा रेकर्ड गऱ्यौँ।
ए
रेकर्ड गरेको एक वर्षसम्म पनि त्यो गीत खासै चलेन भनौँ न, हिट भएन, किनभने सरोजको ऊ त्यस्तो प्रोफेसनल गायक होइन, ऊ खालि एउटा शौखिन गायक मात्रै।
चलेको थिएन, ओके।
तर म चाहिँ के भने मेरो एउटा कम्पोजिसन चाहिँ रेकर्ड भयो भन्ने हिसाबले चाहिँ म खुसी क्या, खुसी भयो क्या।
खुसी खुसी,
अन्त अब यस्तो चाहिँ नि यो अब बुलेट कम्पोज रहेछ, त्यो त मलाई थाहा भएन त्यो बेला।
त्यो बेला
कम्पोज गरेँ, अभाव थियो, पीडा थियो। अब त्यो धोका भन्ने शब्द आफैमा के हो भन्दाखेरि प्रेममा मात्रै धोका भएन नि त, पैसा नहुँदा पनि होइन, दुःख, गरिबी, राजनीति, हरेक कुरामा धोका भन्ने कमन वर्ड हो क्या त्यो चाहिँ।
पीडामा जन्मिएको सिर्जना थियो नि त फेरि।
त्यसलाई त्यो चिजले छोयो क्या। अहिले पनि पब्लिकलाई अथवा दर्शकहरूलाई छोएको त्यो धोका भन्ने शब्दले हो। धोका नपाएको त मान्छे संसारमै हुँदैन नि त होइन।
छैन छैन।
कोही अभावले धोका भएको छ, कोही आर्थिक, कोही राजनीति, सँगै बसेका साथी एकले अर्कालाई बस्दा बस्दा धोका दिएको छ होइन, अर्को एउटा मन्त्री भयो, अर्को एउटा गाउँतिर छिर्यो होइन, त्यहीँ धोका भएको छ।
हरेक परिस्थितिमा।
यो हरेक हिसाबले चाहिँ नि त्यो शब्द कमन भयो क्या। अनि मैले चाहिँ नि पछि एक वर्षसम्म नचलेपछि त्यसका रचनाकार बुद्धवीर लामाज्यूले चाहिँ मलाई भन्नुभयो, भाइ अब एउटा लेडिज भर्सनमा गर्नुपर्छ कि क्या हो भन्नुभयो उहाँले नि।
ए ओके।
अनि भनेपछि अहिलेको चलेको गायिका सुकमित गुरुङजी हुनुहुन्छ, उहाँलाई एकचोटि रिक्वेस्ट गर्ने हो कि भन्नुभयो। अब त्यो बेला सुकमित दिदी चाहिँ एकदमै पपुलर वेस्टर्न म्युजिक होइन, ढुक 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 होइन, रेलीमा रेलीमा यस्ता गीतहरू गाएर एकदम उहाँको फेरि यो जेनर प्याटर्नको गीत होइन यो चाहिँ एकदम गाउँको लोकगीत।
एकदमै। हो, होइन होइन।
मलाई लाग्छ सुकमित दिदीले यस्तो गीत गाउनु पनि भएको थिएन पहिले।
थिएन।
तर उहाँ अब मलाई त गाह्रो भयो होइन, म आफू गाउँबाट आएको कन्फिडेन्ट पनि छैन होइन, डर अनुहार सनुहार पनि पाका पुक्क छ होइन, डन्डी पऱ्यो डन्डी पुरै चाहिँ नि बाँझो बारी खनेर निक्लेको डल्लाहरू जस्तो अनुहार बोकेर हिँडेँ म। अनि अब गएँ एकाडेमीमा। अब सुकमित दिदी अब यङ पनि हुनुहुन्थ्यो होइन, असाध्यै ब्युटिफुल, एकदम राम्री होइन।
अँ अँ ब्युटिफुल।
अब खात्रा खुत्रो भइ त हाल्यो सङ्गीत अब सुनाऊ भन्नुभयो होइन दिदी।
अह उहुँ, अह
अब होइन एउटा गीत काम्दै थर्र काम्दै होइन, भित्र कन्फिडेन्टै छैन नि, जिउै थर्र कामिरहेछ डरले।
अह
अब सिनियर पनि हो नि त।
अह हो हो हो।
अनि रिक्वेस्ट गर्दाखेरि चाहिँ सुनाउनु त गीत भन्नु, अब हार्मोनियम समातेर बजाउन थालेको, औँला कहाँ पुग्यो पुग्यो। अनि दिदीले बुझ्नुभयो कुरा होइन, मेरो प्रेजेन्टेसन बुझिसक्नुभयो उहाँले, ठिक छ ल म गाउँछु भन्नुभयो।
उम्, अह उहुँ, उम्,
त्यति भन्नु नै मेरो लागि चाहिँ सगरमाथा चढे जस्तो भइहाल्यो।
वाह, एकदमै
त्योभन्दा ठुलो खुसी मेरो लागि अब किन त्यो बेलाको पपुलर सिङ्गरले अब मेरो कम्पोजमा गाउँदैछ भन्ने कुरा नै मेरो लागि ठुलो एउटा समाचार, हेडलाइन न्युज नै भइहाल्यो त होइन।
अँ, एकदमै एकदमै।
अनि म फर्केर आएँ, रेडियो नेपालमा डेट टाइम फिक्स गरियो।
उम्,
अनि त्यसपछि रेकर्ड गरियो।
उम्,
रेकर्ड गरेको उहाँको त्यो आवाजमा यो गीत है कस्तो, म त्यो रातै म निदाइनँ खुसीले, यति खुसीले है।
अँ, उम्, उम्, ओके।
अब चाहिँ मेरो केही होला कि मलाई त थाहा छ नि त, मेरो गीतले न्याय पायो, मेरो सङ्गीतले न्याय पायो।
उम्, ओहो हो, नेपायो। ओहो,
नभए भोलि पर्सिपल्ट रेडियो नेपालमा बज्न थाल्यो, बज्न थालेपछि गीत त्यसपछि फरमाइसमा आउन थाल्यो।
त्यसपछि त कहिले रोकिएन। एकदमै।
दिनमा 3 चोटिसम्म फरमाइसमा आउन थालिसकेपछि बाटोमा हिँड्दा पनि त्यही गीत बजाएको छ, गाडीमा ए आफू झुन्डेर यात्रा गरिरहेको छु, गाडीमा पनि त्यही गीत बजिरहेको छ है, रेस्टुरेन्टमा दारू खान छिर्यो त्यही गीत बजिरहेको छ है।
उहुँ, अह,
बा होइन, फेरि बाहिर साथीभाइ कहाँ गयो कसैले सङ्गीतकारै भन्दैन होइन, आफू चाहिँ सङ्गीतकार भएर हिट सङ्गीतकार भइरहेको छु, तातो भुत्लो कसैले गन्दैन यार होइन।
वाह। अह,
त्यो किसिमको त्यो एउटा पीडा, अर्कै पीडा पनि छ फेरि मलाई 3-4वटा गीत हिट भइन्जेलसम्म पनि राजधानीले मलाई सङ्गीतकार मानेन।
त्यो पीडा। उम्, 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 उम्,
स्टिल अहिले पनि यो राईको सङ्गीतकार भन्छ मलाई।
उहुँ।
त्यो किसिमको भेदभाव, त्यो किसिमको पूर्वाग्रह हामी कहाँ छ, हाम्रो उद्योगमा छ।
त्यो चाहिँ एकदमै गलत। उम्, उहुँ,
त्यसले गर्दा त्यो हिसाबले गीत बन्यो। अनि बनिसकेपछि सरोजजी पनि खुसी हुनुभयो होइन, सरोज श्रेष्ठ पनि खुसी हुनुभयो, सुकमी दिदीले पनि धेरै स्टेजहरूमा गाउनुभयो त्यो गीत।
उहुँ, उहुँ। ओहो, एकदमै।
अब त्यो गीतले 35 वर्ष पार गरिसकेपछि चाहिँ अब नयाँ जेनेरेसन जन्म्यो होइन, नयाँ जेनेरेसनहरू आइसक्यो नि त 35 वर्ष पछाडि त।
एक्ज्याक्टली। उम्, उहुँ, उहुँ।
भनेपछि अब यो जेनेरेसनलाई फेरि एउटा त्यो पुरानो कोसेलीको रूपमा होइन अब दिन पाए हुन्थ्यो भन्ने मैले सोचिरहेको थिएँ होइन, किनभने मैले तारेभिर अलरेडी गरिसकेको थिएँ नि त, रेवत राईज्यूले गाएर होइन, त्यसले एउटा नयाँ ल्याइसकेको थियो नि त लहर।
हो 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 हो। एकदमै ओहो, एकदमै।
त्यो भएपछि चाहिँ धोका देऊ गाउने थुप्रै साथीहरूले म कहाँ एप्लिकेसन हालिसक्नु भएको थियो होइन, म गाउँछु भनेर, म गाउँछु भनेर।
उम्।
मैले चाहिँ के भने तपाईँहरूको एउटा प्लानिङ चाहिँ के छ त, यसको प्रमोसनल पार्ट हुन्छ, यसको अडियो पार्ट हुन्छ, यसको भिडियो सेक्सन हुन्छ, अनि यसको विभिन्न सेक्टर वाइज काम गर्नुपर्ने हुन्छ र त्यो सेक्टर वाइज खर्च चाहिन्छ।
उम्, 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 उम्,
खर्चको चाहिँ प्लानिङ के छ भन्दाखेरि साथीहरूको एकदमै मिनिमम कस्टमा खालि रेकर्ड मात्रै गर्ने हिसाबको खालको प्लानिङ आएपछि मैले त्यसलाई राखिरहेको थिएँ।
उम्, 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 उम्।
अनि रोशन र हसनजी, अब हसन पछिल्लो समयमा राम्रो सिङ्गर होइन, एकदमै न्यू कमर, तर अस्ति अब उनले अब अवार्ड पनि जिते।
एकदमै एकदमै। ओहो, एकदमै।
के अवार्ड हो त्यो चाहिँ,
अमिन
अमिन नेसनल अवार्ड
अमिन नेसनल उसमा चाहिँ उनले आँखैमा लाउनु पर्दैन होइन।
नेसनल अवार्ड। उहुँ, एकदमै।
रोशन आफैमा अब ठुलो कम्पोजर पनि हो नि त रोशन, उनको कम्पोजमा चाहिँ
हो, एकदमै।
बाबा हजुर जस्ता
ओहो
उनले अब अवार्डै जितेर ल्याए।
सिक्दैछ अरे।
ओहो।
अनि उहाँहरूको टिमले चाहिँ नेपाली सङ्गीतमा केही गर्नुपर्छ भनेर उहाँहरू दुईजना दाजुभाइ लागिरहनु भएको छ क्या, त्यो मैले देखिरहेको छु कि लुङटो क्रिएसन नै चाहिँ एउटा कम्पनी नै बनाएर उहाँहरू लागेको मैले देखाएको छु।
लुम्टो क्रिएसनको तर्फबाट एकदमै। क्रिएसनको तर्फबाट
अनि उहाँले भन्नुभयो हामी यो यो गर्छौँ दाइ,
एकदमै। उहुँ,
सकेसम्म हामी दयाङ र मिरुना अहिलेको स्टारहरूलाई पनि हामी इन्भल्भ गराउँछौँ भिडियोमा सकेसम्म होइन, अर्को टाइम मिलेसम्म।
उम्, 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 उम्,
अनि हामी प्लानिङ यो छ भनेपछि मलाई मन पऱ्यो, ल ओके भनेर मैले डन गरेँ होइन। डन गरेपछि अब ठ्याक्कै गीत रेकर्ड हामी गर्नलाई मैले उहाँहरूलाई ओके गरेँ र त्यो क्रममा विक्रम होइन, अब अहिले हाम्रो स्वर्गीय हुनुभयो हाम्रो प्यारो भाइ विक्रम र उहाँहरू मिलेर एरेन्जमेन्टमा गर्नुभयो।
उम्, उम्, अँ,
अनि उहाँहरू बसेर चाहिँ त्यसको सबै अडियो फाइनल गर्नुभयो। ठ्याक्कै त्यसपछि चाहिँ अनि अब यो भोइस अफ नेपालको सिजन आयो।
उम्, अँ, ओके।
भोइस अफ नेपालको सिजन आएपछि चाहिँ अनि उहाँहरूले के भन्नुहुन्छ कि अहिले यो अडियो हामी स्थगित गर्छौँ होइन, भिडियोको प्रोसेस पनि हामी गर्दै गर्छौँ, तर पहिले चाहिँ हामी भोइस अफ नेपालमा जान्छौँ, गएपछि हामीलाई अलिकति वाच पनि हुन्छ, अनि त्यो वाचलाई चाहिँ हामी क्यास गर्न सकिन्छ, भन्ने एउटा प्लानिङ पनि भयो क्या, फेरि थप प्लानिङ भयो क्या।
उहुँ, उहुँ, अँ, जाने अनि उम्, उम्, उहुँ, भनेर प्लानिङ। वा नाइस।
त्यो त भयङ्कर राम्रो भयो झन् साह्रो, किन हामीले 6 महिना कुर्ने त हो, मोर देन होइन, 6 महिना, 6 महिना कुरौँ भनेर गीत अगाडि रेडी भएको त 6 महिना हामी कुर्दा के फरक पर्दैन, 6 महिनासम्म भिडियो मेकिङमा पनि हामीले के इम्प्रुभ गर्न सकिन्छ भन्ने पनि भयो क्या।
एक्ज्याक्टली। हो हो हो।
अनि उहाँहरू भिडियो मेकिङमा पनि टाइम लिन थाल्नुभयो होइन।
एक्ज्याक्टली।
दयाजीले चाहिँ म गर्छु भन्नुभयो होइन, उहाँहरूले कहिले पनि गर्दिनँ भन्नु भएन, तर के भने पछि उहाँको सेड्युलै मिलेन क्या, कहिले मिरुनाको सेड्युल मिल्ने नमिल्ने, कहिले दयाजीको नमिल्ने भनेपछि एकदमै बिजी हुनुहुन्छ होइन, टाइम मिलाउन गाह्रो भएपछि ल ठिक छ म्युजिक भिडियोको लागि उहाँहरूको टाइम नभएपछि हामी यो हिसाबले गरौँ त भनेर उहाँ आफै एक्टरको रूपमा आउनुभयो।
एकदमै। हो, उहाँहरू यति धेरै बिजी हुनुहुन्छ कि टाइम मिलाउनै गाह्रो भयो। ओके। आएको। ओके ओके। अब मैले यहाँनिर ठ्याक्कै रोकेँ, त्यसपछि हामी भिडियोमा फेरि एकछिनमा आउनेछौँ होइन।
गुड, ओके ओके।
अब अहिले रोशन दाई होइन, रोशन दाईले फर्स्ट टाइम यो होइन धोका दियौ तिमीले कति सालमा तपाईँले चाहिँ सुन्नुभएको थियो होला? तपाईँले याद भएअनुसार बाल्यकालमा कतिको गाउनुहुन्थ्यो?
35 वर्ष पुरानो, 35-36 वर्ष भनौँ, त्यति बेला म सानै थिएँ रहेछु, जस्तो 5-6 वर्षको मात्रै थिएँ रहेछु।
5-6 वर्षको मात्रै हुनुहुन्थ्यो अनि?
हो हो।
मैले मेरो चेतनामा जहिलेदेखि जस्तो गीत सङ्गीत घुस्यो त्यतिखेरदेखि नै सुनेको गीतमा पर्छ क्या यो गीत चाहिँ होइन।
है।
बाल्यकालको मानसपटलदेखि नै सुन्दै आएको गीत। र एउटा गर्वको कुरा के भने लास्टमा यस्तो एउटा सङ्गीत, यो गीतलाई मैले आफ्नो पनि चाहिँ स्वर एउटा भर्न मैले मौका पाएँ, त्यसको लागि म एकदम धेरै चाहिँ भाग्यमानी आफूलाई ठान्दछु, यो अवसर दिनुभयो।
एकदमै।
जसमा म यो गीत गर्ने कुरामा चाहिँ अब दादाले धेरै कुरा त भनिसक्नु भएको छ होइन, बुझिसक्नुभयो, तर पनि मैले पनि केही कुरा राख्दा चाहिँ कस्तो भन्दा मलाई उहाँहरूसँग सहकार्य गर्नलाई हामीलाई चाहिँ, हामी त अपूर्ण हो नि त, हामी त सङ्घर्ष गरिरहेको मान्छे, केही हुन्छ कि भन्ने आशामा हामी थियौँ। दादालाई सङ्गीतको विषयमा हामी लुङटो क्रिएसनबाट असम भाइ र म दुईजनाले हामीले छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ, एकचोटि ट्राई गरौँ नि त होइन, भोलि गएर घिटघिटो हुनु र नरहोस् होइन, गरेको भए भनेको भए दिइहाल्नुहुन्थ्यो कि भन्ने कुरा त नमागेको भए त त्यो रहन सक्थ्यो नि त होइन, अरूले गर्नुहुन्थ्यो होला।
एक्ज्याक्टली। त्यो टाइममा मैले एक्ज्याक्टली। हो हो।
त्यसले गर्दा हामीले एकचोटि दादालाई रिक्वेस्ट गरौँ नि त, सकिन्छ भने भयो भने त भइहाल्यो भनेर हामीले एउटा प्लानिङ बनाएर दादासँग हामी आइपुग्यौँ। हामीले दादालाई रिक्वेस्ट गर्दाखेरि हुन्छ भनेर पनि दादाले एउटा हामीलाई यो आशीर्वाद दिनुभयो। र म यही चाहिँ विशाल चौधरी टिभीबाटै भन्न चाहन्छु, गीतको स्रष्टाहरू जस्तो गीतकार बुद्ध वीर लामा, उहाँलाई म मिठो नमन गर्न चाहन्छु, गायिका सुत्मिक गुरुङ र गायक हुनुहुन्थ्यो सरोज कुमार श्रेष्ठ, उहाँहरूलाई म नमन गर्छु।
कुमार श्रेष्ठ।
पहिले उहाँहरूले गाउनुभएको थियो, दादाले सङ्गीत गर्नुभएको थियो, त्यही कारणले पनि गीत सर्वोच्च शिखरमा भएको गीतलाई मलाई पनि एउटा अवसर मिल्यो, जुर्यो, यहाँले दादाले जुराइदिनु
एकदमै। अह।
हो हो हो।
भयो, त्यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, अब गीत रिलिजको 2 दिनसम्ममा रेस्पोन्स हेर्दाखेरि गीत एकदमै राम्रो गइरहेछ, भ्युज वाइज पनि एकदम राम्रो भइरहेछ होइन, दर्शकको प्रतिक्रिया उस्तै राम्रो छ। गीतको अडियोलाई 35 वर्ष अगाडिको जुन रेकर्ड भएको गीत थियो र अहिले फेरि नयाँ भर्जनमा आइरहँदाखेरि पनि टिकटक लगायत फेरि युट्युबमा पनि उत्तिकै मन पराइरहनु भएको छ। रेस्पोन्स चाहिँ कस्तो कस्तो पाइरहनु भएको छ, हेर्नु भएको छ तपाईँले?
जे होस्, अहिलेसम्मको रेस्पोन्सहरू हेर्दा चाहिँ एकदमै राम्रो छ, पोजिटिभ छ, राम्रो मन पराइदिनु भएको छ। कारण के हो भन्दा त्यो पुरानो सृजना नै एकदमै उत्कृष्ट सृजना हो। त्यसले गर्दा मैले मेरो स्वरलाई पनि, मेरो स्वरमा पनि मन पराइदिइरहनु भएको छ, त्यो एकदमै धेरै चाहिँ म भाग्यमानी ठान्दछु र यसरी नै माया गरिदिइरहनु होला भन्न चाहन्छु। र भिडियो लुङटो क्रिएसनमा छ, लुङटो क्रिएसनबाट भिडियोको कुरा गर्दा चाहिँ म आफूले सोच्दा पनि सोचेको होइन खेल्छु भनेर सुरुमा थिएन नि, जस्तो
ओके, म त्यो भिडियोको पार्टमा फेरि एकैछिनमा आउँछु होइन।
ओके ओके।
अब यो गीत थोरै अलिकति गुनगुनाम होइन, किनभनेदेखि आफैमा पनि यो यति अमर गीत छ होइन, यति के भन्छ भनेदेखि यो गीतमा भाव छ होइन। धोका दाइले, शान्ति दाइले भन्नुभयो नि जुन किसिमको धोका, धोका नपाउने को छ यो संसारमा होइन, सबैजना धोकामै बाँचेको छ।
हो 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 हो।
त्यो थोरै ट्रेलरको रूपमा थोरै गीत गाउँ, त्यसपछि थप कुरा हामी गर्नेछौँ।
हो दादा, हो दादा, गाउँ दादा।
ओके, ल ल ल, रेडी।
ओके, ल ल।
धोका दियौ तिमीले कलेजीमा घाउ लाग्यो,
आहा
बिछोडको गोलीले बदनामको दाग लाग्यो,
आहा
बिछोडको गोलीले बदनामको दाग लाग्यो, धोका दियो तिमीले।
वाउ, एकदमै मिठो।
Thank you.
अब यो गीत शान्तिराम दाईले रोशन दाईको भोइसमा गाउन दिने एउटा अर्थ भनेको अर्को होइन पक्ष भनेको स्वरमा पनि रहन्छ होला होइन।
हो हो हो
रोशन राई चाहिँ कस्तो गायक हो होइन नेपाली सङ्गीत क्षेत्रको लागि, किनभने उहाँको पनि सङ्ख्या वाइज हेर्ने हो भनेदेखि 1000 प्लस गीतहरू गाइसक्नु भएको रहेछ र पनि नेपाली सङ्गीत क्षेत्रमा जुन किसिमको स्थान बनाउनु पर्ने थियो त्यो स्थान बनाउँदा बनाउँदै पनि दर्शकमाझ त्यो हिसाबमा चाहिँ नभएकोले गर्दाखेरि the voice of Nepal season 6 मा उहाँ जानु परेको थियो नि त होइन।
छ छ हो हो
अहिले दर्शकले उहाँलाई यति मजाले धेरै दर्शकहरूले चिन्नुहुन्छ, लाखौँ दर्शकमा चाहिँ पुग्नु भएको छ।
हो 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 हो।
कसो भन्नुहुन्छ त?
रोशन राईलाई म बाल्यकालदेखि चिन्छु। रोशन राईको नाम पछि रोशन राई भयो, कसरी भयो मलाई थाहा छैन, तर उनलाई पालुवा स्टार भन्थ्यो गाउँमा खोटाङमा।
हो एक्ज्याक्टली, खोटाङमा बच्चा बच्चाले चिन्ने होइन।
किनभने 2056 सालमा मेरो नेतृत्वमा मैले सगरमाथा युवा क्लब थियो मेरो, मैले खोटाङ महोत्सव गरेको थिएँ।
ए ओके, ए हजुर,
56 साल महोत्सव गर्दा काठमाडौँबाट मन्त्रीहरूदेखि ठुलो चाहिँ एउटा डफा नै लिएर गएको थिएँ मैले खोटाङमा।
ए ओके,
र त्यो विशाल महोत्सवमा चाहिँ मैले रोशन अथवा त्यो बेलाको पालुवा स्टारलाई सानो फुच्चे दिएको, र त्यो फुच्चे मलाई लाग्छ पहिलेको रामसिंह ढकाल जो सानोमा गाइरहेको त्यो हामी देख्छौँ नि त्यो क्लिप।
हो हो हो,
र एउटा रोशनलाई म के भन्छु भने रोशनलाई थाहा पनि छैन होला, रोशनले त्यो गाइरहेको भिडियो क्लिप मसँग छ, त्यो क्लिप छ, त्यो क्लिप चाहिँ तर त्यो टेपमा छ होइन, त्यो टेपबाट निकाल्नुपर्छ होइन, नेपाल
हो, वाउ, ए टेपमा, ए त राम्रो,
मैले एक टाइम मैले मागेँ नि त दादालाई, दादा कसरी दुर्लभ त्यो
टेलिभिजनबाट खिचिएको त्यो चाहिँ त्यो मसँग छ,
वाह वाह, त्यो
राख्नुपर्छ दादा।
त्यो एकदम दुर्लभ टेप हो, त्यो दुर्लभ टेप हो, त्यो मैले आज मात्रै डिस्प्ले गरेको, उनलाई थाहा पनि छैन होइन।
त दुर्लभ हो, दुर्लभ टेप हो। वाह,
तर त्यो बेला उनको केही ऊ नै छैन, सेप नै छैन, आकारै छैन, सानो फुच्चे छ होइन, सिगान सिगान चुहाइरहेको, अनि गाउन चाहिँ यस्तो फेरि अब त्यो बेला पर्फेक्ट हो।
छैन, हो, पर्फेक्ट,
जसरी म रामकृष्ण ढकाल सम्झिन्छु क्या, अब होइन प्रख्यात रामकृष्ण ढकाल मेरो साथी पनि हो, म उसलाई नै सम्झिन्छु क्या।
हो हो हो, एकदमै, हो,
अनि रोशनको त्यो क्लिप्सहरू होइन मैले हेरेको छु नि त, अनि त्यो प्रतिभा चाहिँ भविष्यमा केही गर्न सक्ने त्यो उम्रिँदै त्यो किसिमको सिम्टम पहिलेदेखि नै भएको मान्छे हो। आज रोशन जुन ठाउँमा आएको छ योभन्दा अझै धेरै माथि पुग्नुपर्ने मान्छे हो होइन। ऊ बिचमा कहाँ अल्मलियो, किन रोकियो होइन, के भएर धोका पायो कहाँ कहाँ होइन, त्यो अर्कै कुरा होला होइन, त्यो पाटो अहिले यहाँ नल्याउँ होइन।
एक्ज्याक्टली, धेरै मात्र धोका, हो हो हो, एकदम एकदम, हो,
तर रोशन आजसम्म आउँदाखेरि उसको गायकीमा होइन जति एउटा सशक्तता छ, अझ भोइस अफ नेपालमा गएर ऊ जति खारिएर आएको छ नि, ऊ आफैमा एउटा राम्रो कम्पोजर पनि हो।
हो हो हो
फेरि उसका धेरै गीतहरू हिट छन् होइन,
हो, एकदमै एकदम,
Thank you दादा,
तर के हो भन्दाखेरि मान्छे चिनिँदैन होइन, उसको गीतहरू सुनिया छ तर को हो मान्छे चिनेन होइन।
हो, एक्ज्याक्टली, हो,
जसरी भोइस अफ नेपालमा जानुको कारण पनि त्यही पनि थियो होइन।
एक्ज्याक्टली,
जस्तै हाम्रो दुई तिनजना कलाकारहरूले गीत हिट छ मान्छे चिन्दैन होइन, अनि भोइस अफ नेपालमा गएर आफ्नो रिकग्निसन बनाएको छ, परिचय बनाएको छ।
चिन्दैन,
त्यो हिसाबले रोशनले पनि आफ्नो परिचय बनाए भोइस अफ नेपालबाट।
एक्ज्याक्ट,
तर ऊ अलरेडी राम्रो सिङ्गर कम्पोजर हो र यो मैले धोका देऊ गीत गाउन दिनुमा होइन उनको त्यो सानोदेखिको लगावहरू पनि मैले हेरेँ, उसको ब्याकग्राउन्ड बायोडाटा सबै हेर्दै आएको छु नि त सानो बच्चैदेखि।
वाह, एकदमै,
त्यो कारणले गर्दाखेरि उसप्रति मेरो सिम्पथी छ, सहानुभूति छ, किनभने ऊ धेरै माथि जानुपर्ने मान्छे हो, बिचमा के कारणले रोकियो, तर ऊ अगाडि अब बढ्यो।
वाह, नाइस, बढ्यो,
अब रोशन पालुवा स्टार, त्यो हिजोको पालुवा स्टार आजको रोशन अब अगाडि बढ्यो।
धन्यवाद दादा, thank you, thank you very much.
नाइस, एकदमै। so अब भिडियोको बारेमा कुराकानी गरौँ होइन। भिडियोको बारेमा कुराकानी गर्नु पर्दाखेरि अभियसली पनि यो गीतमा चाहिँ रोशन राई आफै र एकदमै चर्चित अभिनेत्री केकी अधिकारीजीसँग चाहिँ स्क्रिन सेयर गर्नुभएको छ र जुन हामीले देखिएको छ निर्देशक अहिले राजेश पुमालाई पनि हामी सम्झिन चाहन्छौँ, राजेश पुमा राईलाई होइन। केकीजीलाई त्यो किसिमको उहाँको एक्टिङ अभिनय क्षमता भएको व्यक्तिसँग स्क्रिन सेयर गरिरहँदाखेरि त्यो किसिमको एक्ट देखाउनु चाहिँ आफैमा पनि राम्रो जस्तो लाग्छ होइन। शान्तिराम दाईले चाहिँ भन्नुपर्दाखेरि भिडियो वाइज चाहिँ होइन, गीतको भावअनुसार भिडियो बनिएको छ जस्तो लागेको छ होइन, के भन्नुहुन्छ दाई?
भिडियो एक्सलेन्ट बनेको छ, भिडियो एक्सलेन्ट बनेको छ। जस्तो राजेश पुमाले जुन स्क्रिप्टिङ गरेको छ होइन, जसरी उहाँहरूलाई चाहिँ प्ले गराउनु भएको छ त्यसमा नो कमेन्ट होइन, एकदम राम्रो बनाएको छ, स्ट्यान्डर्ड। हामीले त पछि भिडियो लन्च गरेपछि बाहिर पनि कुरा गऱ्यौँ, त्यो जुन हाइटमा बन्नुपर्ने हो इन्टरनेसनल क्वालिटीमा बनाएको छ, उसको हरेक हिसाबले चाहिँ नि होइन, कलर वाइज एकदम सिन वाइज।
एकदमै। हरेक सिन वाइज बबालै छ।
तर एक दुईवटा सर्टहरूमा चाहिँ मलाई के लाग्यो भनेदेखि पछि भिडियो हेर्दाखेरि चाहिँ जस्तो त्यहाँ एक दुईवटा सर्टमा चाहिँ आफ्नो जस्तो बुढी होइन आफ्नो प्रेमिका चाहिँ अरूसँग गइरहँदा अब धोका दिएको कथा त हो नि त, अनि त्यहाँ एक दुई सर्ट चाहिँ खुकुरी सुकुरी हानेर होइन त्यो अब रक्सी खाएर यसो गरेर हिँडेको होइन, त्यो ठिक छ, त्यो त स्वभावैले पनि होइन, अब उसलाई पीडा छ नि त, पिर परेको छ नि त, त्यो बेला उसले रक्सी खाए मात्यो, तर त्यो रक्सी खाएर मातेको बेला पनि हातमा खुकुरी लिएर, त्यो त हाम्रो कल्चर हो नि त फेरि होइन, एउटा कल्चर मान्छेलाई नकाटे पनि एक दुईवटा रुखहरूलाई अथवा ढुङ्गाहरूलाई ड्याङ ढुङ हान्दै गएको भए अझ मजा आउँथ्यो भन्ने मलाई त्यस्तो लागेको मात्रै होइन।
पीडा छ। एक दुई सर्ट चाहिँ हो, रुखहरू चाहिँ वाह, नाइस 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 फिडब्याक।
अनि अर्को चाहिँ के भने रोशनलाई अलिकति बढी क्लोजमा देखाइयो कि एक दुईवटा सर्टहरू चाहिँ, किन उसको यो शिकारहरू अलिक बढी देखिएको छ, अलिक क्लोजमा उसको हेभी शिकारहरू देखियो कि त्यसलाई अलिकति लङ सर्टमा अथवा मिडल सर्टबाट खिचेको भए अलिक राम्रो है। त्यो रक्सी खाएर गरेको सर्टहरू चाहिँ यो चाहिँ पुरै झम्लाङ्गै त्यो अलिकति त त्यसलाई अझ होइन सर्टहरू एक दुईवटा चाहिँ अलिकति लङबाट देखाएको भए अलिक राम्रो हुन्थ्यो कि भन्ने।
ओके।
तर समग्रमा केकी र रोशनको केमिस्ट्री मिलेको, जोडी मिलेको छ होइन।
केमिस्ट्री जोडी चाहिँ कतिको मिलेको छ?
अनि डाइरेक्टरले जुन हिसाबले खेलाउनु खोजेको छ नि, रोशनलाई त्यो दुईवटा बाउन्सरले समातेर त्यो बाहिर निकालेको छ नि त्यो डान्स बारबाट, त्यो त एकदम रियल ऊ छ क्या, एकदमै नेचुरल सर्टहरू छ क्या।
एकदमै।
त्यस्तो सर्टहरू चाहिँ डाइरेक्टरले लिन सकेको छ, त्यो आफैमा एकदमै राम्रो भिडियो उत्कृष्ट बनाएको छ।
ओके, अब यो ओके, अब यो गीत चाहिँ अब तपाईँहरूसँग कुरा सहकार्य हुने कुरा हुँदाखेरि जस्तो दयाहाङ र मिरुना होइन, सुपरस्टार कलाकारहरूसँगको कन्सेप्ट सोच भएको थियो नि त, त्यो सोच माइन्डसेट तपाईँहरूको दिमागमा
धन्यवाद, thank you.
हो हो
थियो र भिडियो हेर्दाखेरि अहिले अब केकीजी र रोशनजी भइरहँदाखेरि त्यसमा केही फरक अन्तर चाहिँ पाउनुभयो या ठिक बबालै भयो भन्ने लाग्छ?
होइन होइन
किनभने प्रेस मिटमा पनि दाइले केही कुरा भन्नुभएको थियो त्यो भएर।
होइन, यो चाहिँ के हो भनेदेखि अब दयाहाङ र मिरुना भनेको त अब नेपालकै स्टारहरू होइन, उहाँहरूको त त्यो स्टारडमलाई हामीले अलिकति क्यास गर्न सकेको भएदेखि त भिडियो कहाँ पुग्थ्यो, त्यो त अब आफैमा त्यो त कल्पनै नगरौँ होइन, किनभने त्यो माइलेज त छ नि त। तर अब के के पनि एउटा स्टार हो होइन। अब रोशनको चाहिँ के हो भन्दाखेरि रोशन चाहिँ कसरी स्टार हो भन्दाखेरि ऊ चाहिँ अडियो स्टार हो होइन, सिङ्गिङ स्टार हो नि त।
एक्ज्याक्टली, सुपरस्टार हो।
ऊ चाहिँ के अरे भोइस अफ नेपालमा आएपछि त उसले पनि त एउटा स्टारडम त प्राप्त गर्यो नि त, ख्याति त उसले पनि प्राप्त गर्यो नि त।
नाइस।
त्यसले गर्दा ऊ रिकगनाइज फेस नै भयो क्या, अब चाहिँ चिनिएकै फेस भयो क्या।
एक्ज्याक्टली।
एउटा लुकेको ए गाउँबाट उताबाट कहाँबाट होइन अँध्यारो कोठाबाट आएर फुत्तै निकालेको अनुहार भएन नि त ऊ।
भएन।
उसले त्यत्रो भोइस अफ नेपालमा गरेको स्ट्रगल, उसले चाहिँ नि सारा संसारले वाच गरेको त्यो फेस चाहिँ हो नि त।
फेस हो।
त्यसले गर्दा उसले त्यो प्राप्त गरेको स्टारडम पनि आफैमा भ्यालुएबल भइसकेको हो। त्यसले गर्दा के केको सँगको तुलना गर्दा त तलमाथि होला होइन, तुलोमा जोग्दा त, तर पनि ऊ चाहिँ नि एउटा भोलिको दिनमा पनि राम्रो एक्टिङ गर्न सक्छ भन्ने चाहिँ देखिन्छ।
एक्ज्याक्टली। एक्टर।
तर एक दुईवटा फेसबुक कमेन्टमा चाहिँ देखाएको छु, रोशन राईले चाहिँ अब आइन्दा अभिनय चाहिँ नगर्नु भन्ने खालको एक दुईवटा कमेन्टहरू देखेँ कि।
मैले साह्रै खतरा गर्नुभयो, यो खतरा गर्नु भने अरूलाई खतरा हुनसक्छ, जस्तो दया दाइलाई नै
तर
त्यो भएर
खतरा हुन सक्ला भनेर चाहिँ नगर भन्नुभयो क्या यो चाहिँ खास भन्ने भने चाहिँ होइन।
त्यो चाहिँ हो, त्यो कमेन्ट मैले देखिरहेको छु कि।
किनभने अरू प्रोफेसनल जस्तो चाहिँ एक्टरहरूलाई चाहिँ गाह्रो हुन्छ है रोशन दाई भनेर चाहिँ भनेको हो प्राकृतिक हो।
तर अहिले होइन, रोशनको कुरा ठिक हो, तर अहिले के हो भन्दाखेरि फेस चाहिँ बिक्ने होइन क्या, स्क्रिप्ट चाहिँ बिक्ने हो होइन। जस्तो अहिले कस्ता कस्ता हिरोहरू अहिले कुना साइड लागेका छन्, अनि कस्ता कस्ता ड्रामा होइन नाटकबाट आएका एक्टरहरूले चाहिँ अहिले मार्केट खाइरहेको छ नि त होइन।
एकदम। साइड लागेको छ। हो, एकदमै।
त्यो ड्रामाबाट आएको एक्टरहरू सबैको फेस त्यस्तो स्टार हुने फेस होइन नि त, तर सिचुएसनलाई त्यो बेलाको परिस्थितिलाई चाहिँ नि उनीहरूले चाहिँ स्क्रिप्टिङ गरेर पात्रलाई खेलाइदिएको छ।
हो, एकदमै।
त्यो हिसाबले गर्दाखेरि रोशन पनि भोलिको सम्भावित हिरो
धन्यवाद।
वाह वाह।
किन भन्दा हिरो बनाइदिनु भयो, हिरो गायक मात्रै होइन, हिरो पनि बनाइदिनु भयो।
हिरो हिरो।
हिरो बनाउने चाहिँ हातहरूमा तपाईँहरू नै हुनुहुन्छ। जस्तो फर्स्ट अफ अल मेरो स्पेसल दादा पेसल राई दादा हुनुहुन्छ यसमा, सँगै हसन राई, त्यसपछि विशाल हसिन राई, त्यसपछि प्राज्ञ शान्तिराम राईज्यूको त सबै हातै अब उहाँकै छ, जसले रोशन राईलाई नै हिरो बनाउनु पर्छ भन्ने चाहिँ
होइन, अझ अर्को इन्ट्रेस्टिङ सर्ट चाहिँ हो।
त्यो चाहिँ
उहाँहरू स्पेसल दादा, पेसल दादा हसन राई, विशाल हसिन राई, शान्तिराम प्राज्ञ शान्तिराम राई, उहाँहरू
एकदम।
त्यो बिचमा एउटा गीत छ क्या, पाउन एउटा गीत छ क्या,
नै हुनुहुन्छ क्या।
ओके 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 दाइ प्लिज।
चोट दियौ तिमीले भनेछ नि, ठ्याक्कै त्यो निधारको खाल्डो क्लोजमा देखाउँदाखेरि त यति राम्रो देखाएको छ।
ए
चोट दियौ तिमीले, ठ्याक्कै निधारको खाल्डो क्या, ए सर्ट देखाएको छ, कत्रो चोट पनि पाएको रहेछ। त्यो नेचुरल आएको छ क्या, रमाइलो हजुर।
नेचुरल सबै कुरा ल्याइदिएको
त्यसले गर्दा
Thank you, thank you very much.
छ होइन।
र होइन, एकदमै खुसी लाग्छ जो मलाई एक्सेप्ट गरिदिनु भयो नि त यहाँहरूले।
ओके एकदमै अभियसली यति राम्रो बनाएको छ होइन।
डाइरेक्टर राजेश पुमालाई होइन सल्युट गर्नुपर्छ। जस्तो एउटा आलो काँचो एउटा माटोलाई उहाँले चाहिँ एउटा राम्रो आकर्षक एउटा रूप दिनुभयो होइन,
होइन राम्रो। हो
एक्ज्याक्टली।
त्यसमा उहाँको धेरै ठुलो हात छ। जस्तो राजेश पुमा जतिको स्टारडम भएको, मार्केटमा स्टारडम भएको डाइरेक्टरले मलाई एक्सेप्ट गरेर कम्तीमा एउटा रूप त दिनुभयो नि, त्यसको लागि
एकदमै हो एकदमै
हो हो
उहाँलाई पनि धेरै चाहिँ धन्यवाद। सँगै अब तपाईँहरूलाई त मैले कहिले पनि अब
एकदमै।
हो
मैले सम्बोधन गरेरै सक्दिनँ कि यानि कि रोशन राईलाई जस्तो हिरो चाहिँ अब हुनैपर्छ रोशन राई नै। जस्तो हामीले दादा पेशल दादासँग पनि भने मैले, यस्तो होइन होला दादा, के गर्ने त, अनि शान्ति दादासँग पनि म बसेँ होइन, प्राज्ञ दादासँग पनि हामी बस्यौँ, हसन राई म बसेर सल्लाह पनि लियौँ। दादाले रेला रेलामा होइन हुँदैन पनि भन्नुभयो एकचोटि, फेरि पछि होइन दादा सिरियसली
हो
ए सिरियसली
यो प्रस्ताव हो हजुरलाई, अब अप्सनै छैन, के गर्ने त, समय हामीलाई भएन।
हो त नि, हो छैन।
जस्तो जसको चाहिँ नि भिजनमा हामीले काम गर्दै थियौँ, उहाँहरू एकदमै व्यस्तताको कारण हामीसँग समय नहुनु उपलब्ध भएन। त्यसैले गर्दा के गर्ने त भनेर उहाँसँग सल्लाह लियौँ।
हो
त्यसपछि विशाल राई हसिनसँग पनि सल्लाह लियौँ
हो
एकदमै।
होइन, पेशल राईसँग सल्लाह लियौँ। गर्दाखेरि के भन्नुहुन्छ भने रोशन राईलाई ठिक छ भन्ने नाममा होइन, त्यसले गर्दा त्यसको लागि
त्यो एउटा विश्वास चाहिँ थियो क्या हामीमा, त्यो गर्नु सक्छ भन्ने।
हो, ठिक छ ठिक छ।
चाहिँ म एकदम धेरै धन्यवाद भन्छु, जो कि मलाई हिरो पनि बनाइदिनु भयो।
एकदमै। अब एक्ज्याक्टली मैले के
र केकीजीलाई एकदम धेरै धन्यवाद, उहाँले एउटा सहज वातावरण क्रिएट गरिदिनु भयो सुटको बेला पनि होइन।
एकदमै।
त्यसले गर्दा
अब केकीजी आफैमा पनि त्यति राम्रो कलाकार हुनुहुन्छ होइन, उहाँसँग स्क्रिन सेयर गर्ने भनिसकेपछि त्यो सुटिङमा चाहिँ कस्तो थियो भाइब्स होइन, अनि कतिको डर लागेको थियो सुरु सुरु टेकहरू लिँदाखेरि? किनभने क्यामेरा फ्रेन्डली त तपाईँ हो, किनभने म्युजिक भिडियोको लिपसिङ दिँदा होस् या विभिन्न कुरामा हामी क्यामेरासँग त हामी यत्तिकै पनि फ्रेन्डली नै छौँ, त्यो भएकोले गर्दा।
व्यक्तित्व अनुसार पनि हुन्छ होला सायद होइन। जस्तो उहाँ जस्तो त्यत्रो स्टार भएको स्टारसँग मैले फेस कास्ट गर्दैछु, मैले पहिलोचोटि एउटा म्युजिक भिडियोमा काम त्यसरी गर्दाखेरि डर त अवश्य त्यो लागि नै हाल्छ। म एकदमै धेरै डराएको पनि थिएँ, त्यसमा उहाँले मलाई सजेस्ट गर्नुभयो के, पहिलो कुरा चाहिँ एकदम थ्याङ्कफुल छु, किन भन्दा कम्फर्टेबल यस्तो बनाइदिनु भयो कि होइन,
कम्फर्टेबल बनाउनु
वाह।
यसरी गर्नुपर्छ, नडराउनुहोस् टाइपले होइन।
वाह, कति राम्रो है।
र काम त्यस्तो एउटा
एकदमै।
के त ब्रिलियन्ट आर्टिस्ट हो नि त,
रेस्पोन्स त्यो हो रियली हो।
एक्ज्याक्टली।
त्यसले बौद्धिक आर्टिस्ट
बौद्धिक आर्टिस्ट हो नि त।
हो।
भएको कारणले पनि, आर्टिस्ट भएको कारणले पनि होला, सहज बनाइदिनु भयो।
हो हो।
त्यसमाथि डाइरेक्टरले त्यस्तै सहज, त्यसले गर्दाखेरि काम गर्नलाई एकदम सहज भयो।
ओके। अब भिडियो वाइज चाहिँ कमेन्टहरू चाहिँ के के देख्नु भएको छ तपाईँले होइन?
अघि भने त राम्रो राम्रो छ, राम्रो गर्नु भएको छ, फेरि पनि देखिनु पाऊँ।
अझ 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 यसो
अब धोका 2 लिएर आउनुहोस्, प्राज्ञज्यूलाई भन्नुहोस्, धोका दियो 2 लिएर आउनुहोस्, त्यसमा पनि तपाईँ नै खेल्नुपर्छ भनेर त्यहाँ भनिसक्नु भएको छ दर्शक श्रोताले।
ओके ओके भनिसकेपछि नाइस, यो राम्रो कमेन्ट रहेछ।
र होइन भने त त्यहाँ कमेन्ट मैले हेर्न सकिन्छ नि, लुङटोको यो चाहिँ त्यहाँ गएर सरर स्क्रोल गर्दाखेरि कमेन्टमा अहिले निस्किन्छ कि
ओके ल ओके
ए तपाईँ खेल्ने हो, खेल्ने हो, खेल्न पाउनुहुन्छ।
ओके ओके अह
जो कि केकी अधिकारी र रोशन राई नै हुनुपर्छ, धोका दियो 2 चाहिँ बनाउनु पर्यो प्राज्ञज्यूले भनेर त आइसकेको छ
टूमा
आइसक्यो
कमेन्ट।
एकदमै
त्यसलाई चाहिँ हामी तयारीमा लाग्नुपर्छ होला।
कमेन्ट आयो। 2 सम्भवतः हामी बनाउँदैछौँ, हामी
अब
वा ए ओके।
2 को तयारी पनि गर्दैछौँ, तयारी पनि हुँदैछ,
टूको तयारी पनि अब हुँदैछ।
3 सम्म आउन सक्छ,
तर 2 नहुन पनि सक्छ।
टू नहुन पनि सक्छ।
किन धोका हो नि त, यो टाइटल धोका हो नि त,
किन धोका दियो, धोका हुन सक्छ होइन,
टाइटलै धोका हो होइन। धोका 2 हुनसक्छ, नहुन पनि सक्छ भन्ने कुरामा, तर नहुन सक्ने सम्भावना चाहिँ 0.000, तर धोका
नहुन पनि सक्छ होइन, धोका दिन सकिन्छ,
टू चाहिँ आउनु
2 हुने सम्भावना चाहिँ 100देखि माथि नै हो, पर्सेन्ट माथि हो कि हुने भए चाहिँ
प्रबल छ।
110% राखिदिउँ न होइन।
होइन।
ओके ल। अब रोशन दाईको त अब अभियसली अब गायनै हो होइन महत्त्वपूर्ण, तर दर्शकको यो माग अनुसार चाहिँ अब अभिनयतिर पनि लाग्छु भन्ने चाहिँ कतिको छ? किनभने कुनै पनि कुराहरू चाहिँ हामीले देखिएको हुँदैन अरे कि
हो,
धन्यवाद,
कुन ठाउँमा के कुरा भविष्य छ थाहा हुँदैन।
thank you very much.
थाहा हुँदैन, थाहा हुँदैन।
वा तपाईँको चाहिँ एक्टिङमा चाहिँ तपाईँको भ्याइ नभ्याइ पो हुन्छ कि
त्यहाँबाट यो टर्निङ पोइन्ट हुनसक्छ।
यो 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 चाहिँ म के भन्छु भन्दाखेरि तपाईँले जसरी सोचिदिनु भयो त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद।
टर्निङ पोइन्ट हुनसक्छ।
तर मेरो चाहिँ त्यो एउटा विषय चाहिँ त्यो होइन, मेरो सब्जेक्ट त्यो होइन। म गीत गाउने मान्छे, म गाउँछु चाहिँ, तर मैले मेरो आफ्नो गीतहरूमा चाहिँ म देखिन्छु भन्ने कुरामा चाहिँ पूर्ण चाहिँ नै म
वाउ, नाइस,
भइहाल्यो।
विश्वस्त छु।
एकदमै।
जनतालाई, दर्शकहरूलाई, जनता भने सरी, दर्शक श्रोतालाई भन्न चाहन्छु कि म आफ्नो गीतहरूलाई म लिएर आउँछु।
वाउ।
कादर खान,
त्यति कुरा चाहिँ हो होइन। बाँकी अरू कुरामा त अरू कुरामा चाहिँ म बोल्दिनँ यो विषयमा, किन भन्दा मैले किन सिकेको
नेपाली कादर खान। ओके,
नाइस।
छैन नि त एक्टिङ होइन। यो कुरा जो हरेक कुरा सिक्नुपर्छ।
त्यो असम्भव कुरा छैन नि त।
जुन कुरामा मैले जुन कुरा गरिरहेको छु त्यो कुरा मेरो के हो भन्दा मेरो गायन नै, मेरो क्षेत्र त गायन हो नि त।
एक
त्यसले गर्दा म गीत चाहिँ गाउँछु, त्यही भएर त धोका टु धोका नहोस् भन्ने कुरा भन्दैछु तपाईँहरूलाई होइन। हिजो धोका नपाएर चाहिँ म किन अघि प्राज्ञज्यूले भन्नुभयो नि बिचमा कहाँ थियो के थियो के भएर आएन भन्ने
हो हो हो,
ओके
कुरा, धोका नपाएर नआएको, आज धोका पाएँ त्यही भएर पाएको त, धोका 1 पाएँ नि त मैले,
ठिक ठिक,
ओके, ल ओके
अनि पो आएँ त। अब धोका 2 पाउनु परेन, अनि मात्रै आउँछ नि त रोशन राणा, कसरी
ओके।
अझ राम्रो हुन्छ।
आउँछ?
अब शान्तिराम दाईले त
हरेक तपाईँको अब्सट्याकलले मान्छेलाई अगाडि बढाउँछ क्या।
Thank you हो, thank you, thank you very much.
Okay, Shantiram दाईलाई अब जिन्दगीमा धोका के हो भनेर थाहा पाउनुको लागि चाहिँ शान्तिराम दाईलाई सोध्नु भन्छ क्या केही व्यक्तिहरूले
हो
धोकाको चाहिँ हो हो हो
होइन, किनभनेदेखि त्यति धेरै जिन्दगीमा धोका पनि पाउनुभयो र धोकाको गीतहरू त त्यही भएर पनि सिर्जना होइन, पीडाका गीतहरू सिर्जना भए पनि जस्तो लाग्छ होइन।
पीडाका गीतहरू हो
पछिल्लोचोटि पाएका धोकाहरूबाट र साथहरू पनि फेरि उत्तिकै छ नि त होइन।
छ छ छ
तर धोकाको नै अहिले प्रसङ्ग चलेको हुनाले गर्दाखेरि धोकाको गीतहरू त ब्याक टु ब्याक अझ धेरै होइन। यो तपाईँको चाहिँ धोका पार्ट 1 पार्ट 2 मात्र होइन कि पार्ट 20सम्म आउनु पर्ने थियो होला।
होइन, 20 होइन 100 पुग्छ मेरो त धोकाको गीत त।
पार्ट 2
हजुर।
जीवनको यो सिँढीसम्म आइपुग्दा होइन, हजारौँ सिँढी अगाडि बढिसक्यो नि त, होला अझै बाँकी होला, तैपनि म यो फेजसम्म आइपुग्दाखेरि त विभिन्न कोणबाट धोका पाइएको छ नि त होइन, आर्थिक, सामाजिक, राजनीतिक, प्रेम होइन, अझ होइन प्रेम त स्पेसल भइ नै हाल्यो, तैपनि लाइफमा लाई अगाडि बढाउनको लागि यी चिजहरू भएर नै मानिस परिपक्व र मजबुत हुने रहेछ होइन।
एकदमै दाइ। प्रेमबाटै अझ प्रेमकै कुरा गर्नु पर्दाखेरि चाहिँ दाइ।
एउटा मानिस परिपक्व हुनलाई उसले जीवनमा धोका पाउनै पर्छ क्या।
पर्छ।
धोका नपाएको मान्छे परिपक्वै हुन सक्दैन होइन, र उसले त्यो प्रेमको महत्त्वै बुझ्न सक्दैन वा त्यसको भ्यालु होइन। राजनीतिमा भन्नुहोस् तपाईँ, आर्थिक सामाजिक हरेक कुरामा त्यो धोका पाएको मान्छेले मात्रै बल्ल त्यसको चाहिँ भ्यालु बुझ्छ क्या। सो मलाई थाहा छ नेपाली नै संसारमै मानिसहरूले धोका नपाउने मानिसहरू भनेको त को हुन्छ होला र, को छ होला र, कोही छ भनेदेखि हात उठाइदियो हुन्छ होइन।
ठिक हो, सही हो।
त्यसले गर्दाखेरि
धोकाको गीतहरू धेरै छन्, तर उत्कृष्ट धोका किन शान्तिराम राईलाई नै, प्राज्ञ शान्तिराम राईलाई नै सोध्नुपर्छ भन्ने कुरा चाहिँ धोकाहरू हुँदै छन् सामान्य हो, तर उत्कृष्ट धोका चाहिँ शान्तिराम राई हो कि त्यसरी चाहिँ सोध्नुपर्छ धोका किन हुनुपर्छ।
अथवा धोकाको बारेमा
उत्कृष्ट धोकाको उत्कृष्ट चाहिँ विश्लेषण विशेषज्ञ र धोकाको उत्कृष्ट गीत बनाउने चाहिँ प्राज्ञ शान्तिराम राईजी नै हो।
अफकोर्स
त्यसो भएकोले गर्दा पनि हामी धोका 2 चाहन्छौँ, धोका 3 पनि चाहन्छौँ।
त्यसमा शब्द चाहिँ शान्ति दाइकै हुन्छ होला कि कसो छ?
अब शब्द चाहिँ हुनसक्छ होइन, अथवा कसैको हुनसक्छ, तर धोका टु आउँछ।
धोका टु आउँछ। वा। सो अब कुराकानीको हामी अन्तिम अन्तिममा छौँ। तपाईँहरूलाई आज धोका संवाद कस्तो लाग्यो प्रतिक्रिया दिनु होला अनि कमेन्टमा पनि लेखिदिनु होला तपाईँहरूको धोका चाहिँ कस्तो थियो। त्यही अनुभवहरू नि फेरि यो धोका टुमा चाहिँ शब्द बनेर आउनु पनि सक्छ होइन।
हो, अफकोर्स
हो वाह,
त्यो भएकोले गर्दाखेरि तपाईँहरूले कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला।
अफकोर्स, हो हो हो।
यो धोका दियो तिमीले गीतमा गएर गर्दा पनि भयो र यो इन्टरभ्यूको तल कमेन्टमा गर्दाखेरि पनि भयो। सो अन्तिममा छौँ, अन्तिममा आफ्नो दर्शकहरूलाई के भन्दै हामी छुट्नेछौँ शान्ति दाईबाट।
पक्कै पनि अघि विशालज्यूले पनि भन्नुभयो, वास्तवमा हामी हरेकले कमेन्ट गर्दाखेरि चाहिँ अझ तपाईँहरूको पनि आफूले पाएका धोकाहरूलाई एक शब्दमा एक वाक्यमा वर्णन गरिदिनु भयो भनेदेखि हामीलाई पनि थाहा हुन्छ कि तपाईँहरूले पाएको धोका हामीलाई पनि सेयर गर्नुहोस् न कम्तीमा होइन।
हजुर दाई। आहा, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
हाम्रो मात्रै तपाईँ, हामीले त सेयर गऱ्यौँ, हामीलाई त हल्का भयो होइन, हाम्रो पीडा धोका तपाईँहरूको पनि यसो कमेन्टमा लेखेर सेयर गर्नुहोस्, तपाईँलाई पनि हल्का हुन्छ, आनन्द हुन्छ।
हो हो हो, पीडा। हो,
र खास चाहिँ म के भन्छु भने यो गीत चाहिँ 35 वर्ष अगाडिको यो बाजे सङ्गीत हो यो होइन, अहिलेको जेनेरेसनको लागि चाहिँ यो बाजे हो यो।
एक्ज्याक्टली बाजे।
यो सङ्गीत चाहिँ नयाँ पुस्तालाई कोसेलीको रूपमा, उपहारको रूपमा हामीले सुम्पेको छौँ। नयाँ पुस्ताले पनि यसलाई हेरिदिनुहोस्, मनन गरिदिनुहोस्, यति अनुरोध गर्न चाहन्छु।
सुनिदिनुहोस्। लुङटो क्रिएसनमा छ, लुङटो क्रिएसनमा हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला।
एकदमै रोशन दाई।
तपाईँहरूको सल्लाह सुझाव बिना हामी अधुरो छौँ। मैले गाउने कोसिस गरेको छु, मलाई यत्रो विश्वास गरेर यो अभिभार सुम्पिनु भएको छ।
आदरणीय प्रज्ञा शान्तिराम राईज्यूले। मैले गाउने कोसिस गरेको छु, मेरो कमी कमजोरीहरूलाई पनि यहाँ औँल्याइदिनु होला यहाँहरूले। लुङटो क्रिएसनलाई लाइक सब्सक्राइब पनि गरिदिनु होला। र धेरै धेरै धन्यवाद विशाल चौतारी, विशाल राईलाई बोलाएर हामीलाई हाम्रो अनुभवहरू राख्ने मौका दिनुभयो। Thank you very much. र प्रज्ञाज्यूलाई मन परे, thank you.
तपाईँलाई धन्यवाद।
यो आशीर्वाद सदा रहिरहोस्।
रहिरहनेछ, धोका
धन्यवाद।
एकदमै
भएर
हुनेवाला छैन।
छैन।
धोका हुँदैन, पक्कै पनि धोका हुँदैन।
ओके, ल, thank you so much तपाईँहरूलाई यो टाइमको लागि है त, अमूल्य
Thank you.
हस्, thank you sir.
टाइमको लागि।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।